वृन्द, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइराखेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल धन्यवाद।
पछिल्लो समय प्रधानमन्त्री ओलीजीले जे अध्यादेश ल्याउनु भयो त्यो तुरुन्तै फिर्ता गर्नुभयो, राष्ट्रपतिज्यूले पनि जसरी स्वीकृत गर्नुभयो, प्रमाणित गर्नुभयो, त्यसरी नै फेरि अप्रमाणित गरिदिनु भयो। यो विषयले नेपाली राजनीतिमा धेरै खालका आलोचना टीका टिप्पणीहरू भए पनि जनतालाई एउटा भ्रम यथावत कायमै रहिराखेको छ। डाक्टर साहब, यो प्रधानमन्त्रीले के आशयले गरे भन्ने कुराको स्पष्ट जवाफ नेपाली जनताले बुझ्ने गरी पाएनन्। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुभयो, कसरी हेर्नुभयो? धारणा त आइराखेका छन्, अझै यसलाई प्रश्न पारौँ न एकचोटि।
ल अब सुन्नुहोस्, यसको अन्तर्य र रहस्यलाई म अक्षरशः उल्लेख गर्दछु, नेपाली जनताले पनि बुझ्ने गरी। यहाँ केपी ओलीले दोहोरो तीर चलाउनु भएको देखिन्छ। एकातिर उहाँको पार्टी पनि विभाजनको सङ्घारमा छ, 40% को समस्या उहाँलाई पनि थियो, त्यो पनि यसबाट हासिल होस्। अर्कोतर्फ यो मधेसवादी भनिएका कतिपय साना ठुला दलहरूलाई पनि विभाजन गरेर ती विभाजित तत्त्वलाई आफूमा समाहित गरेर आफ्नो औचित्य देखाउने वा आफ्नो अङ्कगणितीय प्राप्तिलाई अलिकति बलियो बनाउने, यो दुईटा दुराशयबाट चाहिँ प्रधानमन्त्री केपी ओलीले दोहोरो तीर चलाउने दुराशयबाट अध्यादेशको डन्डा उठाएको देखिन्छ। अब राष्ट्रपतिले आफ्ना आफूद्वारै त्यहाँ होला नि त अनेक किसिमका सल्लाहकार के के भनेर यिनीहरूले आफ्ना भाइ भतिजाहरूलाई त्यहाँ राखेको हुन्छ, तिनीहरूलाई बोलाएर के छ बाबु भनेर सोधी पुछिकन यसलाई अलिकति परिपक्व हुन दिएको भए यता प्रधानमन्त्रीको दुराशय पनि स्पष्ट हुँदै जाने, सँगसँगै उनको रिस पनि अलिकति मत्थर हुँदै जाने, राष्ट्रिय राजनीतिले पनि अलिकति सेप एन्ड साइज लिँदै जाने र हामीहरूले पनि यसमा बहस लिँदै जाँदाखेरि परिपूरणको स्थिति उत्पन्न भई राष्ट्रपति कार्यालयले पनि यस्तो खालको दुराशयपूर्ण अभिप्रायको मतियार हुनबाट बच्ने सम्भावना प्रबल रहन्थ्यो। तर अपरिपक्व र केटौले खालका व्यक्तिहरू नेपालको राज्य सत्तामा हुने हुनाले अब लोग्नेकै नाममा राष्ट्रपति हुने, बुहारीकै नाममा छोराकै नाममा मन्त्री हुने, पैसाकै भरमा राजदूत हुने जुन राजनीतिक अभ्यास हाम्रा देशका नेताहरूले गरिआए यता, त्यसपछि यस्तो अन्य मनस्कता र भन्नु पऱ्यो भ्रमको स्थिति जनमानसमा उत्पन्न भएको हो। त्यसकारण म फेरि अन्डरलाइन दिएर भन्छु, यो दोहोरो तीर चलाउने गरी केपी शर्मा ओलीले अगाडि बढाएको प्रक्रिया हो अध्यादेश, जसको दुराशय एकातिर आफ्नै लागि 40% को ग्यारेन्टी जो गर्ने थियो भनेदेखि अर्कातिर उपेन्द्र यादवहरूको समाजवादी पार्टीलाई विभाजन गरेर मुतको न्यानो फिल गर्ने यो उद्देश्य यो अध्यादेशमा चाहिँ अन्तर्निहित थियो।
अब यो फिर्ता भयो, ब्याकफायर भयो ओलीको राजनीतिक यो भूमिकामा, उहाँलाई नै यो चाहिँ उल्टो आइलाग्यो। अब उहाँको सत्ताको कुर्सी नै हल्लिने स्थिति यही विषयले पुर्याइदिइराखेको छ, यही अध्यादेशले पुर्याइराखेको छ। यसबेला यो गणतन्त्रको एउटा गरिमा राष्ट्रपतिको पनि उति नै बदनाम भएको देखिन्छ। अब ओलीजीको यो सत्ता निरन्तरता कसरी अगाडि जाला, तपाईँले कसरी यो विश्लेषण गर्दै हुनुहुन्छ डाक्टर साहब?
अब यो वेस्ट मिनिस्टेरियल सिस्टम चाहिँ नैतिकता र सदाचारमा यो चल्छ, योग्यता क्रम र पारदर्शितामा यो चल्छ।
त्यो त देखिएन नि।
तर अब त्यो नअपनाउने बित्तिकै अब चाहिँ एउटा गल्तीले जहिले पनि अर्को गल्तीको पुनरावृत्ति हुन्छ भन्ने छ। अब जहाँ गल्ती हुन्छ ती आफूलाई रोक्यो भने चाहिँ अर्को गल्ती हुनबाट बच्ने डर हुन्छ, अथवा आत्मआलोचनाको विधिद्वारा म राष्ट्रवासीको समक्ष क्षमा प्रार्थी छु, सँगसँगै तत्काल पार्टी केन्द्रीय कमिटीको बैठक बोलाएर वा पोलिट ब्युरोको बैठक बोलाएर यो कारणले यो लक्ष्य हासिल गर्ने क्रममा यस्तो हुँदाहुँदै पनि कतिपय प्राविधिक कारणले गर्दाखेरि कमी कमजोरी रहन गएको हुनाले म क्षमा प्रार्थी छु भनिदिएको भए नेपाली जनताहरू क्षमाशील छन्, कुरै सिद्धिन्थ्यो। तर केपी ओलीमा एउटा यस्तो जब्बरपना देखियो कि उनलाई चाहिँ जे लाग्यो त्यो नै अन्तिम हुँदो रहेछ र हरेक कुरामा उनी प्रतिशोधी भएर चाहिँ सोच्दा रहेछन् भन्ने देखिन्छ। मधेसवादी दलहरूले आफूलाई आउन निषेध गरे, के के गरे भन्ने बहानामा उनले यो गरेको भन्ने कुरा विश्वव्यापी त्यो बाहिर पनि आइरहेको छ। खास गरी अब उपेन्द्र यादवसँग के यिनको अनबन भयो, के मेलमिलापमा दरार आयो, किनभने निकट विगतमा नै उपेन्द्र यादव उनकै गठजोडमा थिए। त्यसपछि के कारणले यस्तो अवस्था आयो त्यो हामी समयक्रममा मात्रै थाहा पाउँछौँ, अहिले थाहा पाउँदैनौँ। त्यो विधि केपी ओलीले नगरेको हुनाले अब उनले अर्को गल्ती गर्न सक्ने सम्भावना म प्रबल देख्छु, जो मैले यो पार्टी एकताको नक्कली र यान्त्रिक परिघटनादेखि नै भनिआएको छु। किनभने यो स्वार्थ र पदमुखी एकता थियो, सैद्धान्तिक र वैचारिक एकता नभएको हुनाले जुन दिन भन्नुभयो पद र प्रतिष्ठामा चाहिँ असन्तुलन आउँछ त्यही दिन यो एकतामा बिखराव आउँछ म भनिआएको थिएँ। खास गरी यो स्वार्थी लोभी पापी तत्त्वहरू कति बेला कहाँ जम्प गर्छन्, विष्णु पौडेलहरू कहाँ पुग्छन्, वामदेवको मुङ्ग्रो कहाँ प्रयोग हुन्छ कसैलाई पनि थाहा नहुने हुनाले यिनीहरूले कति बेला के गर्छन् र त्यो दोहोरो तेह्रो हतियारले कसको टाउकोमा कहाँ बजारिन्छ र कत्रो घाउ लाग्छ भन्ने कुरा निदो नहुने हुनाले मैले हिजोदेखि के भनेर आएको थिएँ भने केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नु पर्यो भनेदेखि मध्यावधि ठोक्छन्, प्रचण्डले प्रधानमन्त्री हुन पाएनन् भनेदेखि पार्टी फुटाउँछन्, मैले यो भनेर आएको थिएँ। र मेरो पछिल्लो पोजिसन पनि यिनीहरू छ। र अब अहिले यिनीहरूले यो सचिवालयमा चाहिँ षड्यन्त्रपूर्ण तरिकाले, गुटबन्दीपूर्ण तरिकाले प्रधानमन्त्रीको विरुद्धमा 6 जनाको बहुमत बनाइसकेको र यसलाई मेरो विरुद्ध षड्यन्त्र भयो भनेर केपी ओली निकै उत्तेजित हुँदै गरेको भन्ने कुरा बाहिर सुनिएको छ। तर भित्र अन्तर्यमा के छ हामीलाई त्यति थाहा छैन। तर मैले देख्दाखेरि 2 भन्दा 3 हुने सम्भावना एकदमै न्यून छ। केपी ओलीको हात पर्यो भनेदेखि मुलुक मध्यावधिमा गयो, प्रचण्डको हात पर्यो भनेदेखि पार्टी फुट्यो। अब के गर्छन् यिनीहरूले त्यो चाहिँ हामीले 24 घन्टा अझ पर्खिनुपर्छ।
अब स्थायी कमिटीको बैठक माग गरेका छन् नेताहरूले, अब ओलीजी त्यसमा आनेकाने गरिराख्नु भएको छ भन्ने चर्चा बाहिर आइराखेको छ। अब यसले त ओलीजी जबरजस्ती पार्टीको बैठक र बोलाउनु भन्दा त्यहाँ निर्णय गर्ने भन्दा जबरजस्ती अगाडि बढ्ने नै खालको उहाँको स्थिति हो कि भन्ने खालको कुरा पार्टीभित्रका नेता कार्यकर्ताहरूले पनि आशंका गरिराखेका छन्, त्यो चर्चा आइराखेको छ। अब मध्यावधितिर ओली लागे भने मुलुकले अर्को निर्वाचन भोग्नुपर्छ होइन डाक्टर साहब?
अनि त्यो त दुई मात्रै भएन, अब मध्यावधि भनेकै अर्को निर्वाचन हो। तर अब हामीले कति दुःख पाउनु, कति यिनीहरूले हाम्रो दिमाग चाट्छन्, कति यिनीहरूले हामीलाई यस्तो अप्ठ्यारोमा पार्छन्।
अब मध्यावधि जाँदाखेरि प्रधानमन्त्री ओलीले पुरा गर्ने फाइदा या उहाँले पुरा गर्ने उहाँको सपना चाहिँ के हुन्छ र मध्यावधिले उहाँ त्यतापट्टि आकर्षित हुनुहुन्छ भन्ने तपाईँले विश्लेषण गर्नुभयो डाक्टर साहब, अलिकति राखिदिनु त।
अब कोरोना होइन, यो त महाभारतको युद्ध हामीले देखेका छौँ नि। महाभारतको युद्धमा कसलाई के प्राप्ति हुन्थ्यो र त्यत्रो क्षति गर्नु पर्थ्यो। तर महाभारत युद्ध हुनको लागि महाभारतका योद्धाहरू कृत सङ्कल्पित थिए, जहाँ चाहिँ दुर्योधनका 100 भाइहरू चाहिँ यदुवंशीको विनाश भन्छन् नि, समाप्त भएर गए। अब पाण्डवहरूले अन्त्यमा हामीले 5 गाउँ देऊ न त, अस्तित्व रक्षाको लागि भए पनि 5 गाउँ देऊ न त भन्दा 5 गाउँ त के म 1 इन्च पनि दिन्न भन्ने दुर्योधनको चाहिँ कृत सङ्कल्पले गर्दाखेरि आखिर त्यत्रो भयङ्कर महाभारतको युद्ध भएर सभ्यता नै एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्यो। सत्ताको अन्धताले मानिसलाई यति तल पुर्याउँछ र यति फर्किनै नहुने ठाउँमा पुर्याइदिएको हुन्छ। अब अहिले केपी ओलीहरूमाथि पनि जुन किसिमको यो प्रचण्डीय भेदन चाहिँ प्रहारमा अगाडि बढिराखेको छ, त्यसको कारक त केपी ओली आफै हुन्। किनभने त्यसमा बीच बचाउ, समझदारी, समन्वय यो विधिबाट जानुपर्ने नेता, कुनै पनि नेताले खेल्नुपर्ने भूमिका यो हुन्थ्यो। त्यो नखेल्ने बित्तिकै अब के हुन्छ के हुँदैन, देशलाई कति नाफा, आफूलाई कति घाटा, देशलाई कति घाटा, कार्यकर्तालाई के, देशवासीलाई कसो, सिद्धान्त कहाँ, विचार के भन्ने मात्रै यिनीहरू रहँदै रहेनन् नि त। जब अपहरणै गरेर, जब जे पनि गरेर अनि सत्तामा बस्नुपर्छ भन्ने सिद्धान्त यिनीहरूले विगतदेखि अपनाए भने, यदि हामीले विगतमा हेर्थ्यौँ भने मनमोहनकै पालामा पनि यस्तै भएको थियो। मनमोहनले नै मध्यावधि ठोकिदिएका थिए, अदालत अगाडि आयो, स्थिति पल्टियो, माओवादीहरू आए, राजतन्त्रको हत्याकाण्ड भयो, सबै कुरा त हामी देखिराखेका छौँ। ती कुनै पनि कुरामा नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता, नेपाली जनताको र राजनीतिको औचित्य कहीँ पनि आकर्षित भएको छैन। कुनै पनि घडीमा त्यत्रो राजवंशको हत्या भयो, एकजना मान्छे पनि त्यसको लागि जिम्मेवार भएन। त्यत्रो माओवादी जनयुद्ध भयो, माओवादी योद्धाहरूका, शहीदहरूका, बेपत्ता विस्थापितहरूका त्यतिका सपनाहरू त्यहाँ थिए।
ती कुनै पनि कुरालाई राजनीतिक दलहरूले नेतृत्वले कन्सिडरेसनमा लिएनन्। आफ्ना स्वास्नीलाई अगाडि बढाए, छोरीलाई अगाडि बढाए, बुहारीलाई अगाडि बढाए। त्यहाँभित्रका कार्यकर्ता पङ्क्ति पनि कस्ता दास हुन् कि तिनीहरू, कार्यकर्ता हुन् कि तिनीहरू। हाम्रो पालामा त ठुलो स्वाभिमान हुन्थ्यो, हामी पार्टीको पद्धतिमा उभिन्थ्यौँ, जनताको कुरा, देशभक्तिका कुराहरू हुन्थे, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्थ्यौँ। त्यो सबै कुरा त हाम्रो अवसान भएर गयो नि त। त्यसको सम्बन्धमा कसैले प्रश्न उठाएको तपाईँले कहीँ सुन्नु भएको त? खालि म के हुन्छु, मेरो के हुन्छ, गृहमन्त्री हुन्छु कि हुन्न, आशा चप्पु गर्न पाउँछु कि पाउँदिनँ, स्वास्थ्य उपचारको नाममा सम्पत्ति राज्यको लुट्न पाउँछु कि पाउँदिनँ, भाइलाई, छोरालाई, छोरीलाई, बुहारीलाई, यही मात्रै त छ विषय। जब राजनीति यहाँ आयो भने त अनि केपी ओली यो बाटोमा अगाडि गए भने के, अनि गएपछि के हुन्छ भन्ने विषयमा डिबेट गर्ने बिन्दु नै कहाँ रहेछ र? यो ठाउँमा आज यिनीहरूले राजनीतिमा ल्याइदिएर यसैको बर्खिलाप हामीले आवाज दिँदै आएकोमा हामी पनि चाहिँ पद नपाएको तुष्टिकरणमा भनिदिएपछि त विषय गोल भयो नि त। हो, यहाँबाट हामीले अहिलेको अन्य मनस्कतालाई फुकाउने कोसिस गर्नुपर्छ र यो फुकाउने पक्षमा हामीहरू कोही छौँ भने, फुकाउन चाहने चाहनेहरू एक ठाउँमा आयौँ भने देशलाई अलिकति बचाउ गर्न सकिन्छ, राजनीतिक विचार सिद्धान्तलाई अलिकति बचाउन सकिन्छ। होइन भने त यिनीहरूले अपराधीहरूको घोडा चढ्छन्, कति बेला कसको के हुन्छ, देश कहाँ पुग्छ, जनताले कति दुःख पाउँछन्, त्यो चाहिँ हामीले भोग्न मात्रै बाध्य हुनुपर्छ। भन्नु नभन्नुको मैले त्यत्रो अर्थ केही पनि हुँदैन।
डाक्टर साहब, अब यही बिचमा समग्र भूमिकाहरू चाहिँ अराजकतातिर, वितण्डतातिर नै गएको हो कि भन्ने देखिन्छ र यी समग्र घटनाक्रमहरू जे भइराखेका छन् त्यसको एकीकृत रूप चाहिँ मध्यावधितिरै हो कि भन्ने खालको पर्याप्त आधारहरू चाहिँ डाक्टर साहबले गरेको विश्लेषणमा धेरै आधारहरू देखिन्छ। जस्तो अभिव्यक्ति स्वतन्त्रता नहुने, दुःख पाएका पीडित मानिसहरूलाई कसैले सहयोग गर्न नहुने, अनि अलिकति सामान्य चाहिँ जीविकोपार्जनका आधारभूत कुराहरूमा पनि अगाडि बढ्न नसकिने यस्ता खालका समस्याहरू अहिले देखिन्छन्। जस्तो भीम उपाध्याय हिरासतमा हुनुहुन्छ, ज्ञानेन्द्र शाही हिरासतमा छन्। अब यस्तो विषय तल सडकमा नागरिक तहमा पनि देखिने, सरकारमा पनि यस्तो हुने, अनि फेरि अपहरण फिरौतीसम्मका कुरामा पनि प्रधानमन्त्रीकै नाम जोडिएपछि अब यो स्थितिले कस्तो खालको अराजकता ल्याउला भन्ने मानिसहरूमा एउटा खालको त्रास उत्पन्न भएको छ। अब यो स्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ? नागरिकको मनोविज्ञान र नागरिकले भोगिराखेको स्थितिबाट हेर्ने हो भने कस्तो खालको आकलन गर्न सकिन्छ डाक्टर साहब अबका दिन?
अब नागरिकको मैले तिनवटा त भन्ने आएको छु, रैती, जनता, नागरिक। हाम्रो यहाँको चाहिँ नागरिक नै नागरिक चेतमै रूपान्तरित नभइसकेको रैती र जनताकै दोसाँधमा रहेको हुनाले यो चाहिँ यन्त्रवत र एउटा अन्य मनस्कता र एउटा अन्धविश्वासको जन्जालमा फसिरहेको हुनाले मात्रै नेपालका नेताहरूलाई यत्रो फाइदा हुन गएको होइन भने हामीले दुई तिहाई दिएर शान्ति, सुशासन र समृद्धिको लागि यो सरकारलाई त्यहाँ पठाएको, त्यहाँ उसले यो शान्ति, सुशासन र समृद्धिको तर्फ एउटा पनि कदम चालेको पाइँदैन, किनभने एउटा पनि उद्योग खोलेको पाइँदैन, एकजना पनि रोजगारी पाएको पाइँदैन। सडक व्यवस्थापन, शान्ति सुरक्षाको व्यवस्थापन, यो वाक र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी कुनै कुरामा पनि सरकार संवेदनशील रहेको भन्ने देखिँदैन। ज्ञानेन्द्र शाहीको कुरा त्यही हो, भीम उपाध्यायको कुरा त्यही हो। खालि के भने एउटा कविले भने जस्तो उसलाई समात्दाखेरि यहुदी भएको हुनाले चुप लागे, अर्कोलाई समात्दाखेरि नाजी भएको हुनाले चुप लागे, अर्कोलाई समात्दाखेरि समाजवादी भएको हुनाले चुप लागे, तर जब म माथि पकड्न आयो जर्मन सेना, नाजी सेना, त्यसपछि मलाई बचाउने कोही पनि देखिन भन्ने एउटा कविको कवितांश जस्तो एकपछि अर्को माथि राज्यले प्रहार गरिआएको अवस्था छ। खुल्लम खुल्ला स्वास्थ्य सचिवले चाहिँ चिकित्सक जस्तो एउटा सम्मानित व्यक्तिलाई कारवाही त के यसलाई हामी निकाल्न सक्छौँ भनेर चाहिँ एउटा आभाराले जस्तो जसरी बोलेको हामी टेलिभिजनको पर्दाहरूमा देख्न बाध्य भइराखेका छौँ र सम्पूर्ण जनमानसमा चाहिँ मातम छाएको छ र शून्य प्रतिक्रिया, एक शब्द पनि कसैले नबोलेबाट भोलि मेरै घरमा कति बेला पुलिस आउने हो, तपाईँकै घरमा कति बेला हस्तक्षेप हुने हो जस्तो खालको एउटा आतङ्कको स्थितिमा आज हामीहरू छौँ। एउटा फाँसीवादी चिन्तनतर्फ मुलुक गइरहेको छ, तैपनि नेपाली जनमानस स्तब्ध र मौनतामा चाहिँ रुमल्लिरहेको स्थिति देखिन्छ। किनभने प्रमुख प्रतिपक्ष पनि अहिले उस्तै खालको बहिरो र अन्धो छ। तपाईँले सुनिहाल्नुभयो, यही अध्यादेश प्रकरणमा पनि स्वयं कानुन मन्त्रीले भनेको भनेर सोसियल मिडियाको उद्धरण मैले देखेँ। प्रमुख प्रतिपक्ष दलको जिद्दीले गर्दाखेरि हामीले यो ल्याएको भनिराखेको छ। त्यसको पनि सत्यापन हुन बाँकी छ, त्यो कति सत्य हो। यदि प्रमुख प्रतिपक्ष नै यस्तो खालको हत्कण्डामा लाग्ने हो भनेदेखि आज यस्ता खालका चाहिँ गैर संसदीय र गैर कानुनी र गैर जिम्मेवारी पद्धतिको बर्खिलापमा वैकल्पिक आवाज दिने ठाउँ नै कोही रहँदैन। जब प्रमुख प्रतिपक्ष नै यहाँ छ, वामपन्थी भनिएका सत्ताधारी दलहरू नै यस्ता छन्, मुलुक चाहिँ कोरोनाले युद्धमा फसिरहेको बेला नै जब राजनीतिक दलहरू चाहिँ गुटबन्दीको घृणित र नग्न रूप खेल्छन् र सत्ता केन्द्रित राजनीतिलाई मा जगडिराख्छन् भनेदेखि जनताले अझ अप्ठ्यारो बेहोर्नु पर्ने, अझ दुःखका दिनहरू हाम्रो अगाडि छन् भन्ने कुरा प्रष्टै छ। तर अब नेपाली जनताको यो निरीहतालाई, उनीहरूको यो मौनता र लाचारीलाई आफ्नो एउटा अजेय शक्तिको रूपमा राजनीतिक नेतृत्वहरूले आकलन नगरौँ, किनभने कुनै क्षण यस्तो पनि आउन सक्छ जुन बेला यसले बाढीको रूप पनि लिन सक्छ र यो उम्लेर यो बाढीले चाहिँ यिनै दलहरूलाई पनि बगाइदिन सक्छ, बेपत्ता पारिदिन सक्छ। त्यो सतर्कता चाहिँ म यिनीहरूलाई गराउन चाहन्छु। तर नेपाली जनताहरूको जो मनोविज्ञान छ र नेपाली जनताहरू जहाँ बसिरहेका छन्, एकातिर कालापानी र सुस्ताको कुरा भयो भने यिनीहरू एक शब्द पनि बोल्दैनन्, अर्कातिर गुठी विधेयक आयो भने यिनीहरू पुरै उम्लिएर आउँछन्। अब यिनीहरूको मनोवृत्ति पनि अनौठो छ, के यिनीहरूको मनोविज्ञानले काम गरिराखेको हुन्छ, किन यिनीहरू यसरी हराइरहेका हुन्छन्? किनभने नागरिक समाज पनि आज मृत प्राय छ, बौद्धिक वर्ग पनि आज मृत प्राय छ, मिडिया पत्र पत्रिकाहरू पनि पूर्णतः पार्टिसन भएको हुनाले उनीहरूको विश्वसनीयतामा ठुलो प्रश्न आइरहेको छ। त्यसको फाइदा चाहिँ यी सत्ताधारी दलहरूलाई विगत समयदेखि नै भइआएको र अहिले पनि भइरहेको स्थिति छ। तर कहिलेसम्म यो भन्ने प्रश्न आज आएर खडा भएको छ। तर पनि हामी विवश छौँ कि अब अहिले नै यो भइहाल्ला, भरे नै केही भइहाल्ला भन्ने जस्तो एउटा शक्तिको एउटा ज्योति देखिएको छैन। त्यही ज्योतिहीनतालाई सत्ताधारीहरूले मस्ती मारेका हुन् र हामी अप्ठ्यारो कोरोनामा फस्दा पनि बालुवाटारमा यिनीहरूले सत्ता कलह र विभाजनका तानाबाना बुनिरहने एउटा पृष्ठपोषण पाइरहनुको कारण यही हो। जनताले पनि अब मैले लेख्दा नागरिकमा आफूलाई उठाउनुपर्छ, होइन भने अझ उनीहरूले दुःख पाउने स्थिति हुन्छ। अब बाँकी कुन बाटो जनताले चयन गर्ने हुन्, कुन बाटो उनीहरूले छनौट गर्ने हुन्, त्यो उनीहरूको अगाडि म राखिदिन चाहन्छु। म आफू योभन्दा बढी भन्न सक्ने अवस्थामा अहिले छैन।
डाक्टर साहब, यो अध्यादेशसँगै नेपाली राजनीतिको एउटा अपराधीकरणको चाहिँ नक्सा पनि सँगसँगै देखिएको छ। जस्तो मानिस नै अपहरण गरेर पूर्व राज्यमन्त्री जस्तो मानिस, अर्को विपक्षी दलको, अर्को फरक दलको मानिस त्यसरी जबरजस्त ल्याएर अपहरण शैलीमा ल्याएर पार्टी फुटाउने कुरामा दबाब दिइयो, अपहरण गरियो भन्ने खालको त्यो खालको एउटा यो अध्यादेशसँग जोडिएको एउटा आपराधिक राजनीतिको चित्र पनि त्यहाँ देखिएको छ। अब यो आरोप प्रत्यारोपलाई खण्डन गर्दै त्यसमा संलग्न मानिसहरूले कतिपयले होइन भन्ने खालको ढङ्गले बचाउ गर्ने कोसिसहरू पनि गरिराखेको देखिन्छ। अब समग्र प्रक्रिया हेर्दाखेरि अपहरण शैलीकै एउटा दबावमूलक स्थिति हो भन्ने कुरा छर्लङ्गै देखिएको छ। अब यो कुरा जुन देखियो, यो चित्रलाई तपाईँले कसरी निहाल्नुभयो, अलिकति यो पनि गरौँ न, किनभने राजनीतिको एउटा यो उचाइबाट देखिएको एउटा आपराधिक चित्रको रूपमा यो चाहिँ स्थापित भयो, यो अध्यादेशले ल्याएको एउटा परिणाम यो भएको छ। अब यसलाई तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब, यो पनि अलिकति समीक्षा गरौँ न।
यो चाहिँ अब यिनीहरूको यो ओली समूहको, यो वामपन्थी समूहको शासकीय शैलीको र निम्न स्तरीय शैक्षिक र सांस्कृतिक धरातलको उपज हो म भन्थेँ। यिनीहरूको शासकीय शैली अत्यन्तै पछौटे छ र अपरिष्कृत छ। यिनीहरू उत्तेजनात्मक र वर्गविरोधी हुने हुनाले भिन्न विचार, भिन्न सोच, भिन्न प्रवृत्ति, भिन्न व्यक्तित्व, भिन्न चिन्तनलाई यिनीहरू दुत्कार्छन्, निषेध गर्छन् र प्रताडित अपमानित गर्छन्। यिनीहरूको यो शैली छ र यो शैलीले नै यिनीहरूलाई खान्छ भनेर म विगतदेखि भनिआएको थिएँ। किनभने आलाकाँचा केटाहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने, सभामुख बनाउने, राजदूत बनाउने जो यिनीहरूको धन्दा छ, यसले गर्दा यिनीहरूको यो सांस्कृतिक चिन्तन, आलोचनाको स्वर र चेकलाई नै अस्वीकार गर्ने जुन यिनीहरूको एउटा अधिनायकवादी प्रवृत्ति छ, यसले यिनीहरूलाई अप्ठ्यारोमा पुर्याउँछ म भनिआएको थिएँ। तर यिनीहरूले यसमा थोरै पनि ध्यान दिएनन्। अब यो केसमा जस्तो राजाको पालाको हामीले कुरा गऱ्यौँ भने राजाले जिल्लाको कुनै पनि कुनाको कुनै पनि मान्छेलाई काठमाडौँमा आयो भनेदेखि आफ्नो सुरक्षा संयन्त्र लगाएर 24 घन्टाभित्र काठमाडौँमा त्यसलाई उतारिदिन्थ्यो, थाहा पनि पाउँदैन थियो। ठ्याक्कै त्यो मान्छे यहाँ आएर मन्त्रीको नाम जारी भइसकेपछि मात्रै हामी यो मान्छे को रहेछ के रहेछ भन्नेतिर थाल्थ्यौँ। यो राजा ज्ञानेन्द्रकै पालामा गोपाल दहित भन्ने एउटा ठिटालाई चाहिँ यहाँ ल्याएर चाहिँ सहायक मन्त्री बनाइदिए। ती गोपाल दहित भन्नेको नाम हामीले सुनेकै थिएन, ती माओवादीकै पङ्क्तिको मान्छे भन्ने कुरा पनि थियो। पछि विजय गच्छदारले मन्त्री तहसम्म पनि उकाले, उनको यो शैली थियो। अब अहिलेको केसमा पनि प्रधानमन्त्रीले यसरी आफ्ना यहाँ माथिका यी भुस्टिगिरीहरूलाई, पुलिसको पुरानो हाकिमलाई चाहिँ डिपुट गरेर यसरी चाहिँ रचौली खेल्नुभन्दा आफ्नो सुरक्षा संयन्त्रलाई प्रयोग गरेर आफू नै अगाडि सर्नु पर्दैन। एउटा सानो कर्नेललाई बाबु ल त त्यहाँ मेजर साहब हुनुहुन्छ होला धनुषामा, यस्तो थियो, उहाँ हाम्रो राज्यमन्त्री, पूर्व राज्यमन्त्रीजीसँग अलिकति मेरो यहाँ विषय थियो, उहाँ डाक्टर पनि हुनुहुन्छ, अहिले मेरो यो किडनीकै इत्यादि हुन्छ, लु त बाबु भनेको भए हामीले थाहा नपाइकन ती मान्छेलाई चाहिँ बालुवाटारमा उतार्न सकिन्थ्यो त्यो विधिबाट। अब त्यो विधि नअपनाइकन यिनीहरूले संदिग्ध मानिसहरू, यो तनहुँतिरको मान्छे भन्थे एउटा के नाम भनेको ती पनि त्यस्तै प्रवृत्तिका, महेश बस्नेतको त बदनामी नै छँदैछ। अब यो पुलिसका जो प्रमुख हुन् यिनी पनि विगत समयदेखि यो सबै अपराधमा किन तदारुकताका साथ खोजी नीति भइराखेको छैन, के भइराखेको छ भन्ने संशय मानिसको मनमा रहिरहेको थियो। तिनलाई समेत प्रयोग गरेर खुल्लम खुल्ला चाहिँ त्यो डनको शैलीमा जे यिनीहरूले गरे त्यसपछि विजय बदनामको रूपमा यहाँ आइपुग्यो। तर भित्रभित्रै किनभने अहिलेको यो अर्को यो यस्तो हुनुको पछाडिको अर्को एउटा तर्क के पनि छ भने नेपालको राजनीतिमा अहिले विश्वासको ठुलो सङ्कट छ। कुनै पनि मान्छेमाथि विश्वास गर्न पत्याउन सक्ने स्थिति छैन। जस्तो यो सचिवालयमा पनि 9 जना भए तापनि र प्रचण्डको पक्षमा अहिले 6 जना भएको भनिए तापनि कसले कति बेला कुन बाँकटे र करवट हान्ने हो त्यो केही पनि भन्न सकिँदैन। र भरे अहिले प्रचण्डको पक्षमा 6 देखिए पनि प्रकारान्तरमा गएर भन्नु पर्यो केपी ओलीको पक्षमा 6 हुने, प्रचण्डको पक्षमा 3 मात्रै हुने र वाङ खान सक्ने जस्तो स्थितिलाई हामी अस्वीकार गर्न सक्दैनौँ। किन कुट कुटमा स्वार्थ र चाहिँ के भने अविश्वासले भरिपूर्ण भएको छ नेपालको राजनीति। यी जो यादव भन्ने छन् कि यी यादव भन्ने विगत कालदेखि पनि उपेन्द्र यादवकै पालामा पनि सायद मन्त्री पदबाट हो कि सांसद पदबाट नै यिनी राजीनामा दिएर चाहिँ अलग्ग बसिरहेको भन्नेमा सुन्थे। पछिबाट फेरि तानिएर आयो कि के भयो र यो त्यो पार्टी फुटाउनु पर्छ भन्नेको अगुवा मध्येकै यिनी एक थिए भन्ने पनि मैले अर्को एउटा मधेसवादी त्यही समाजवादी पार्टीको सांसदकै म सुनिराखेको थिएँ। किनभने मधेसवादी दलका नेताहरू जति सत्ताखोर र सत्ताको लागि जे पनि गर्ने त नेपालको राजनीतिमा अर्को कुनै शक्ति नै छैन होला। फलस्वरूप उनीहरूले त्यो शक्तिलाई पनि छिन्न भिन्न बनाएर आजको स्थितिमा ल्याए। त्यसकारण हामीले किटानी चाहिँ यसै भन्न सक्ने अवस्था केही पनि छैन। यसमा कसैले पनि फटाइ गरेको हुन सक्छ र यो फटाइको नाङ्गो रूप भविष्यमा अझै पनि देखिन सक्छ। तर जे भए तापनि राज्य संयन्त्र नै लाग्नु, बालुवाटार नै लाग्नु, सांसद र पुलिसको पूर्व प्रमुखलाई नै संलग्न गराएबाट पुरै राज्य संयन्त्र दुरुपयोग गरेर यादवलाई यहाँ ल्याएको र समाजवादी पार्टी फुटाउने दुराशयबाट अध्यादेश समेतमा प्रधानमन्त्री पुगेको भन्ने कुरा छ्याङ्गै देखिन्छ। विभिन्न कारणले यसमा अर्को शक्ति लागेर पनि फेरि केपी ओलीलाई अझ तल देखाउनलाई पनि वा वैदेशिक राजनीतिक एउटा हस्तक्षेपबाट पनि केहीबाट पनि यस्तो हुन सकेको हुन सक्ने भयो। किनभने प्रहरी आइजी यो किसिमको शक्ति केन्द्रबाट पनि परिचालित मान्छे भन्ने हिजैदेखि म सुन्थेँ। अब यो सबै कुराको माथि साङ्लोमा यो विषय परिराखेको छ। त्यसकारण अहिले कतिपय कोणबाट के प्रश्न आइराखेको छ भने समग्रमा नै यसको चाहिँ जाँचबुझ हुनुपर्छ र एउटा आयोग गठन गर्नुपर्छ। यसमा को कसरी संलग्न छ, राष्ट्रपति नै पनि यसमा मतियार भएको भनेदेखि छोड्नु हुँदैन, होइन भने राजनीति भोलि बिग्रेर जान्छ, यसले गणतन्त्रलाई नै असर पुर्याउँछ, राजनीतिक व्यवस्थामाथि नै प्रश्न आउँछ, अस्तव्यस्तता र अराजकता पनि यसमा चाहिँ निम्तिने खतरा रहन्छ, सबै कुराहरू भनिएका छन्। तर कुट कुटमा अधिकांश सबका सब जस्तो नेपाली यो बौद्धिकहरू, नागरिक समाज र राजनीतिक कर्मीहरू पनि सत्ताखोर, बेइमान र बदमास भएको हुनाले अब नेपाली जनता ठुलो विलखबन्धमा पर्यो कि कसले भनिराखेको कुरा के हो भनेर। सुरेन्द्र केसीले भनिराखेको कुरा कति ठिक छ, मिडियाले नै ल्याइराखेको कुराहरू प्रायोजित हुन् कि होइनन् भन्ने कुराहरू कसरी विश्वास गर्ने? यो ठाउँमा जो राजनीतिलाई यिनीहरूले ल्याइदिए, यो यिनीहरूले गरेको ठुलो अपराध हो। यसले नेपालको राजनीति र विचार सिद्धान्तलाई पनि धेरै नै स्खलित गरिदिइराखेको हुन्छ र युग युगसम्म यसले हान्छ भन्ने मलाई लाग्छ। अब मध्यावधिको कुरा त हामीले अघि नै भनि पनि हाल्यौँ। एकातिर मुलुक कोरोनामा छ, देशवासी अन्तर्राष्ट्रिय रूपमा नै विलखबन्धमा परेको, एकमुठी ज्यानको लागि तडपिरहेको एउटा यस्तो स्थिति छ। बालुवाटार चाहिँ यस्तो आपराधिक केन्द्रको रूपमा चाहिँ खडा छ। जसले यो बोल्छ त्यसलाई या त ज्ञानेन्द्र शाही होइन भने भीम उपाध्याय होइन भने त्यो अर्को पूर्ण डाक्टर बनाइदिने यस्तो कुरा छ। हिजै पनि डाक्टर सुन्दरमणि दीक्षितलाई ल्याएर जेलमा कोच्छौँ भनेका थिए, यिनीहरूले मैलाई पनि लगेर कोचिदिए भने कुनै ठुलो कुरा हुँदैन। त्यस्तो बेलामा मैले पनि कसरी ज्यानको रक्षा गर्ने होला? साथीहरूले किन अलिकति पनि आफ्नो विगत अनि भविष्यलाई नहेरिकन खालि वर्तमान र स्वार्थलाई मात्रै केन्द्रमा राखे, त्यो कुरा मैले बुझ्न सकिराखेको छैन। एउटा म मौका पाएको बेला कुरा इङ्गित गरिहाल्छु, यो कुरा म प्रचण्डको हकमा विगतदेखि भन्थेँ, जो प्रधानमन्त्रीत्वको पद हो यो आलो पालो ढाई ढाई वर्षको लागि हो, तर प्रचण्डले दोहोऱ्याइ तेर्याइकन होइन यो केपी ओलीकै लागि 5 वर्षको लागि हो भन्थे। हामी भन्थ्यौँ हेर है कि प्रचण्डले यस्तो बोलिराखेका छन्, प्रचण्डले 5-5 वर्ष प्रधानमन्त्री पद नपाइकन धैर्य गर्लान् भन्ने कुरा पत्याउन सकिँदैन भन्थे। अब अहिले विषय त्यहीँ आइराखेको छ र यी जम्मै मिलेर छ्याङ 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 गरेर चाहिँ केपी ओलीको प्रधानमन्त्रीको कुर्सीमाथि प्रहार गरिराखेका छन्। जबकि कोरोनाको विषयलाई हामीले केन्द्रमा राखेर सम्पूर्ण राजनीतिलाई त्यहाँ केन्द्र हामीले अगाडिको राजनीतिक तय गर्नुपर्नेमा जुन किसिमको गरिराखेका छन्, यो कारणको एउटा अविश्वसनीय र एकले अर्कालाई सिद्ध्याउने जुन राजनीति, एउटा धन्धुकारी राजनीति, यदुवंशी राजनीति चाहिँ हामीले अवलम्बन गर्यौँ, त्योले गर्दाखेरि यी सबै कुराहरू भएका हुन् र अविश्वासको कारणले पनि यस्तो भएको हो भन्ने चाहिँ मैले देख्दा अहिलेको केन्द्रीय विषय बनिराखेको हो।
धन्यवाद डाक्टर साहब, यो पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अरू केही थप भन्नुपर्ने केही छुटेको छ कि डाक्टर साहब?
मेरो एउटै कुरा भन्नु छ, केपी ओलीले संवेदनशील हुनुपर्छ, तुरुन्तै पोलिट ब्युरोको बैठक बोलाएर भए पनि राजनीतिक तरिकाले यो मुद्दाको निरूपण गर्नुपर्दछ र के भन्नुपर्छ भने ठिकै छ, तिमीहरूले चाहिँ मलाई बिरामी र अन्य अवस्थामा समेत पनि यसरी जसरी गुटबन्दी गरेर सचिवालय पक्रेर पदको लागि जहाँ जे गर्यौ यसलाई म कृष्णप्रसाद भट्टराईले जस्तो ढुक्क रुवाएका थिए, कृष्णप्रसाद भट्टराईले अन्तर्घातीहरूले पनि रुवाएका थिए, गिरिजा बाबुले पनि रुवाएका थिए। त्यो बेला चाहिँ पटक पटक कृष्णप्रसाद भट्टराईले यस्तो मन सुनेर संवेदनशील भाषण दिन्थे र के भन्थे भने यी सबै अपराधीहरूलाई म कुनै किसिमले दण्ड दिन चाहन्न, यो भगवानको इच्छा रहेछ, यी सबैलाई भगवानले नै दण्डित गर्छन्, म कुनै पनि किसिमको दण्डित नगरिकन सबैलाई म मिना माफी गर्दछु भनेर भन्थे। त्यसरी नै केपी ओलीले पनि यी सत्ता हौवाहरूलाई, सत्ताको लागि मरिमेट्ने गुटबाजहरूलाई त्यो किसिमको एउटा चुनौती मात्रै दिएर सरक्क राजनीतिको उचित निकास दिनु राम्रो हुन्छ। यसरी बिरामी र अप्ठ्यारो अवस्थामा पनि रात दिन यिनीहरूसँग कलह गरिरहनु उचित पनि हुँदैन, किन यसले गर्दा तिम्रो छवि पनि बिग्रेको छ, राष्ट्र बिग्रेको छ, जनता आहत भएका छन्। मैले पहिला पनि भनेको थिएँ, तपाईँले अब प्रतिस्पर्धामा जानु, पदको लागि मर्यादा गर्ने भन्दा पनि स्वास्थ्यलाई जोड दिनु उचित हुन्छ होला भनेको थिएँ मैले। उहाँले त्यो पटक्कै मान्नु भएन, किन उहाँहरू भनेको सत्ताको लागि नै जन्मेको, सत्ता नै केन्द्रमा मानेर हिँड्नेहरू हो, त्यस्तो कुरा मान्ने कुरा पनि थिएन। तर अझै पनि म उहाँलाई सुझाव के गर्छु भने तपाईँको स्वास्थ्य एकदम प्रतिकूल छ, तपाईँको महत्त्व हामीलाई छ, तपाईँको योगदान उच्च छ, जाऊ एउटा थाङ्ने प्रधानमन्त्री पदको लागि, किनभने यो पदको कुनै गरिमा रहेन अब यो देशमा। यसरी मरिहत्ते गर्नुभन्दा कृष्णप्रसाद भट्टराईको लाइनमा जानु सबभन्दा राम्रो हुन्छ र यी गुटबाजहरूकै एउटा मनसायलाई राजनीतिक रूपमा सामना गर्नु सबभन्दा उचित हुन्छ। षड्यन्त्र र अन्य उपायबाट राजनीतिलाई बचाउने तपाईँले सोच्नु भएको छ भने तपाईँको मनमा रहेको सबभन्दा ठुलो भ्रम हो र तपाईँका वरिपरिका मान्छेले त तपाईँलाई नमर्दासम्म यसरी नै उचालेर चाहिँ लुटिरहन्छन् भन्ने कुरा सञ्चार मन्त्रीले देखाइराखेको छ, स्वास्थ्य मन्त्रीले देखाइराखेको छ, अरू मन्त्रीहरूले देखाइराखेका छन्। यो गलत बाटो हो, यसलाई परित्याग गरेर एउटा बीच बचाउको र मर्यादाको बाटोमा लाग्नुहोस्।